ए बाबा, हिजो सम्पत्तिको वर्गीकरण लामो समय भयो, जनप्रतिनिधिले वर्गीकरण गर्न सकेनन् भनेर भनिरहँदा जनप्रतिनिधि एउटा अप्ठ्यारोमा थियो। उपमहानगरपालिकाका 2 लाख जनसङ्ख्या जोसँग जमिन थियो आउँदा मेरो जग्गा खबरदार कृषिमा गयो भने तँलाई यहीँ टाङ्दिन्छु भनेर भन्नुहुन्थ्यो। कृषिमा जमिन गयो भने मेरो सहरीमा बस्नुपर्छ, आवासीयमा हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। हामीले निकै लामो समय लिएर एक्सपर्ट समेत ल्याएर केन्द्रीय नापी विभागको मद्दतमा हामीले जग्गाको वर्गीकरण टुङ्ग्यायौँ। इटहरीको 90% जमिनहरू सहरी र आवासीयमा गए। सङ्घीय सरकारको राजस्व मूल्याङ्कन गर्दा स्वाभाविक रूपमा जमिनको वर्गीकरण पछाडि चाहिँ त्यसको मूल्य राजस्व वृद्धि भएर गयो। त्यही अनुसार मालपोतले मूल्याङ्कन गरेर आफ्नो राजस्व वृद्धि गर्यो। अहिले एकीकृत सम्पत्ति करको कुरा उठिरहेको छ। अहिले व्यवसाय कर हामीले बढाएको छैन। गएको वर्ष पनि हामीले कर बढायौँ, यस वर्ष पनि हामीले कर बढाएको होइन, करको दर पनि बढेको छैन। तर कुरा के भयो भन्नुहुन्छ, जब एकीकृत सम्पत्ति करमा राजस्व मूल्याङ्कन बढ्यो त्यो स्वतः बढेर गयो।